गर्लफ्रेन्ड घुमाउनु जाने बागलुङमा।
ए ल यस्तो बुढेसकालमा के आयो यस्तो?
बुढेसकालमा पनि के गर्ने, आइहाल्छ।
कब से आए इधर ही नेपाल में?
के खाने हो? म तनावमा छु साथी हो, मलाई कसैले हेल्प गरिदियो र साथी हो।
क्यामेरा बोकी देखि देखि के अरे भन्ने सोच ल्याएको भनेर हुन्छ नि।
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel Gorkhali king Sanjit vlog. हामी आज पनि लेकसाइड आइसक्यौँ हाम्रो केटाहरूको साथमा र नि हाम्रो क्यामेराको काम एकदमै सुस्त चलेको कारणले हाम्रो केटाहरू फेरि आफ्नो ड्युटीतिर लागिसके। त्यहाँ पनि देखाइदेऊ, ड्युटीतिर लागिसके, अलिक नजिक आऊ। र नि एकदमै एकदमै खुनखार तरिकाले चाहिँ यहाँ लुडो प्रतिस्पर्धा चलिरहेको छ होइन। यो लुडो बाजी चाहिँ कति कति रुपियाँ खेलेको हो कान्छा भनिदेऊ? मोटे कान्छा बोल्न चाहेनन्। हाम्रो यहाँ सालो केटो भनिदेऊ, कति कति खेलेको हो?
हजुर सही सही।
सय सय। ल केटाहरूले चाहिँ लुडो खेलेरै घरबार जोड्ने, घरबार बनाउने एउटा जुन निर्णय लिएका छन् त्यो पनि ठिकै मान्छु मैले होइन। हाम्रो भतिजलाई देखाइदेऊ एकचोटि, ऊ पनि एकदमै टेन्सन रूपमा हेर्ने काम भन्ने पनि पाएको छ, खेल्नलाई भ्याकेन्सी खाली छैन त्यो कारणले। र नि हाम्रो बाजे यता आउनु त, यता आउनु। ल हाम्रो बाजे यता हेरिदिनु क्यामेरामा। बाजे पनि लुडोको भाइ यो तार नदेखाउनु धेरै, ए लुडोको बुक लिएर आइसक्नु भएको छ रियल खेल्नलाई। उहाँ मोबाइलमा खेल्दैछन् र नि यहाँ बुकमा खेल्ने निर्णय लिएर आइसक्नु भएको छ। र हाम्रो प्रतिस्पर्धा हुन्छ, अब हामी कसले जित्छ भिडियो हेर्न नछुटाउनु होला। लुडो प्रतिस्पर्धा पनि सकिसक्यो र नि हाम्रो बाले चाहिँ गेम जित्नु भएको छ। सर्लकै अब बाजेलाई पनि मैले पैसा पनि दिइसकेँ। बाजे कति जित्नुभयो पैसा?
जितेँ यति
5000 जित्नुभयो। कति छ यहाँ?
5000 जितेँ, खुसी लाग्यो नि जित्दाखेरि।
5000 जित्नुभयो। कतिको खुसी लाग्छ हो र?
हारेको भए रुन्थेँ, जितेँ खुसी लाग्यो।
अब यो पैसाले के गर्ने?
यो पैसा अब जाने
रक्सी खान?
होइन उहाँ
के त? कता?
कहाँ भनेदेखि अब यति पैसा लिएर उहाँ जाने,
कता? गर्लफ्रेन्ड घुमाउन?
गर्लफ्रेन्ड घुमाउनु जाने बागलुङमा।
ए ल यस्तो बुढेसकालमा के आयो यस्तो?
बुढेसकालमा पनि के गर्ने, आइहाल्छ।
ल बुढेसकालमा गर्लफ्रेन्ड घुमाउने रे।
अनि
ल हेर्नुहोस् गाइस, जमाना उल्टिसक्यो, तपाईँले पनि बुझ्नु होला, ध्यान दिनु होला। यस्तो बुढेसकालमा बुढोको बाजेको त गर्लफ्रेन्ड छ, अब हाम्रो छैन होइन, बिजोग छ। बाजे अब के गर्ने सोच छ त नि जिन्दगीमा?
हजुर, जिन्दगीमा अब मर्नुभन्दा विकल्प अरू के छ र? अरू त के गर्ने हो र मर्नेभन्दा?
पढेर ठुलो मान्छे नहुने?
अरे कहना क्या चाहते हो?
अब पढ्नु पनि छैन, कमाइ पनि छैन, के भनेर। अनि पैसा पनि राख्छु मैले, अब कति पुग्ने रहेछ भनेर।
ल
अनिखेर त ठ्याक्कै 5000 भएछ।
ल ल ल ल बाजेले जित्नु भएको छ र नि एकदमै खुसी हुनुभएको छ उहाँ चाहिँ है। अब बाजेले अब सधैँ लुडोमै खेलिरहनुहुन्छ, अब म चाहिँ सक्दिनँ अब बाजेसँग, अब म चाहिँ नखेल्ने।
जितेर खुसी हो।
ल गाइस भिडियो हेर्दै गर्नु होला।
अब एक खेप खेलौँ न
अब होइन नखेल्ने बाजे, पैसा छैन, अब चाहिँ म कामतिर लाग्ने।
हो। ल ल त मैले हालेँ गोजीमा पैसा।
ल ल ल ल ल बाजेसँग लुडो सुडो खेलेर चाहिँ सकिसकेपछि खानासाना खाएर आइयो। र नि यहाँ एउटा भाइ भेट भएका छन्, सबैले यिनलाई लडबङ्गा भन्छन् होइन। यसो एउटा केही सोधौँ यिनलाई। ल यता हेर त कान्छा, कहाँबाट हो तिमी आएको?
म तनहुँबाट।
तनहुँबाट। अनि घर कता हो नि?
घर खैरेन्डार।
खैरेन्टार। यहाँ चाहिँ के गर्ने भन्ने सोचले आएको?
के त फोटो खिच्ने भन्ने सोच ल्याएको, क्यामेरा बोकी देखि देखि के अरे भन्ने सोच ल्याएको भनेर हुन्छ नि।
होइन यसै घुम्न आएको कि भनेर भर्खर आज देखेँ नि त मैले फर्स्ट टाइम।
फर्स्ट टाइम अब देखिरहेको त नि।
हो र? अनि कान्छाको नाम?
नाम सन्दीप।
अब भनेपछि तस्बिर खिचाइया छ,
तस्बिर खिचाइराखिया।
कसरी चाहिँ कस्टमर ह्यान्डल सोध्छौ एकचोटि हामीलाई पनि थोरै टिप्स चाहियो भनिदिनु त।
कसरी भन्ने त नि अब तस्बिर खिच्नुहुन्छ तपाईँहरू तुरुन्त फोनमा हाल्न सकिन्छ भनेर सोधिन्छ।
सोधिन्छ
क्यामेरामा
क्यामेरामा हेरेर भनिदेऊ। ल ठिकै छ, जिन्दगी रमाइलो चलिरहेछ।
रमाइलो।
अब यहीँ नेपालमै के गर्ने सोध्छ कि विदेशतिर?
ओ नेपालमै केही गर्ने सोच भनौँ कि के भनौँ अब, खै अब समयले के बताउँछ अब।
माइक पनि किन यिनले त। ल बधाई छ है तिमीलाई।
ल ल ल ल ल हाम्रो यहाँ अगाडि आइसकेका छन् विशाल सर।
के छ हालखबर?
ल बधाई छ साथीले चाहिँ अहिले युट्युबमा प्रगति गर्ने सोचले चाहिँ चट्ट माइक साइक नि किनेछन्। अब एउटा गोप्रो पनि होइन, नभए आइफोन किन, अलिकति बेटर क्वालिटीको के अरे मान्छेहरूलाई चाहिँ बेटर क्वालिटी देऊ भन्न चाहन्छु। ल बधाई छ।
ल ल ल ल।
नाम चाहिँ के अरे तपाईँको?
अब त
तपाईँको नाम?
विशाल।
अनि हाम्रो यहाँ अगाडि बसिसकेका छन् पुण्डे कान्छा। उमेर चाहिँ यिनको धेरै नै भयो, तर हाइटले धोका दिइरहेको छ।
गान्टे।
मैले अहिले
कान्टे।
के फालिदिन्छु? ए तार चुडिन्छ पागल।
तपाईँलाई किन पुड्के भनेको? तपाईँलाई किन पुड्के भनिएको?
मैले तार चाहिँ फालिदिन्छु, तार फेरि सराम फेरि।
तपाईँलाई क्यामेराले थिचेको कि खानाले थिचेको, त्यति कुरा भन्नु। तपाईँ उमेरले थिचेको हो कि खानाले थिचेको? के छ तपाईँको अहिलेको अवस्था भन्नु सर, जनता जान्न चाहन्छन्।
ल मेरो भ्लगमा चाहिँ एकदम रिपोर्टरै खराब खराब धेरै निस्किन खोज्छन्। लगायत अब चाहिँ एकदमै कामको अस्तव्यस्त तरिका भइरहेको बेलामा चाहिँ अब हामी एकदमै मन लगाएर काम गर्ने सोचमा चाहिँ अगाडि बढिरहेका छौँ। अब हाल के हुन्छ आज चाहिँ त्यही हेरौँ होला।
मन लगाएर काम गर्नुहुन्छ साथी।
हाम्रो चाहिँ कामै नगरिकन खाजा खाने बेला भयो। यहाँ चाचाले खाजा पनि ल्याइसक्नु भयो। चाचा के छ हालखबर?
कामको टाइम यार, कामको टाइम कहाँ जाउँ?
चाचा एकदमै रिसाएर बुढो।
हाम्रो बङ्गाली चाचा, बङ्गाली चाचा।
बङ्गाली चाचा हो। बङ्गाल से कब से आए इधर ही नेपाल में? नेपाल में कैसे चल रहा है? बुझ्नु भएन उहाँले, हिन्दी नै बुझ्नु भएन। मलाई बङ्गाली भाषा आउँदैन, त्यो कारणले गर्दा। हाम्रो सानो भाइ मुखमा समोसा चेपेर काममा खटिरहेको छ। कान्छा किन रहेछौ?
ये भगवान क्या जुलुम है।
बिचरा टेन्सन, साउला दिन पनि पैसा नभएको कारणले कान्छा रहिरहन्।
त घुम्छ नि अन्त नि।
हिँड्दा हिँड्दै बस्दा बस्दै पानीहरू एकदमै पानी अनावश्यक रूपमा पोखरा परिरहेको हुँदा हाम्रो क्यामेराम्यान फोटोग्राफर साथीहरूलाई काम गर्न एकदमै बाध्य पुर्याइरहेको छ। कसो ल जाम यता जाम, यो छाता ओढेर पानी तन्क्यो यार।
यता नि, यता जाम कि घुमाएर जाऊँ न यार, पानी पऱ्यो यता जाऊँ यार।
दौड्यौँ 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 दौड्यौँ।
दौडी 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 दौडी। स्थितिमा मलाई चाहिँ लास्ट चाहिँ नै
एकदमै पानी परेको कारणले एउटा छाता ती तीनजनाले ओढेर हिँड्नु परेको छ गाइस। समस्या पनि कति बढेको पोखरामा, जहिले पानी जहिले पानी।
यिनीहरूले यताबाट र यिनीहरूले यता उताबाट मलाई च्यापेर चाहिँ हैरान गरिसक्यो है साथी हो। म तनावमा छु साथी हो, मलाई कसैले हेल्प गरिदियो र साथी हो। म चाहिँ स्थिति
पानी परेको कारणले हाम्रो भाइ एकदमै आँसु झारेर आँसु नझारिकन रोइसक्यो। आकाशबाट त्यसै रोइरहेछ। एकदम राम्रो राम्रो सिस्टरहरू आइरहनु भएको छ, फोटो खिच्नुहुन्छ,
पानीमा नखिच्नुहोस्।
एकदमै खिचिसक्नु भयो अरे उहाँहरूले पनि। अब हामी रुम जानेवाला छौँ।
स्थिति।
ल गाइस, आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नु होला। धन्यवाद।